स्वागत छ तपाईहरुलाई मेरो च्यानलमा। आज मैले घरमै सजिलोसँग पनिर बनाउने विधि लिएर आएको छु। हामी बजारमा जस्तै पनिर घरमै पनि बनाएर खान सक्छौँ। त्यसको लागि मैले फुल फ्याट मिल्क लिएको छु 1 लिटर। यसले एकदमै राम्रो पनिर बनेर रेडी हुन्छ। मैले 2 टेबल स्पुन कागतीको रस लिएको छु। यो दुध फटाउनको लागि हो। यसको सट्टा हामी भिनेगर पनि युज गर्न सक्छौँ। कागतीको रसमा मैले थोरै पानी मिसाएर राखेँ। सुरुमा म अब दुध उमाल्छु। हामी दुधलाई हाई फ्लेममा उमाल्छौँ। सुरुमा दुध राम्रोसँग उम्लिन लागिसकेको छ। त्यसपछि ग्यासको फ्लेम लो गरेर हामी यसमा कागतीको रस मिसाउँछौँ। मैले आधी कागतीको रस राखेँ र हल्का चलाइदिएँ। यो दुध फाट्न सुरु भइसकेको छ। फेरि मैले बाँकी सबै कागतीको रस यसमा मिसाएँ। हल्का यसलाई चलाएर छोडिदिनु होला 2 मिनट। 2 मिनटपछि यो एकदमै राम्रोसँग फाटिसकेको छ, तपाईहरु देख्न सक्नुहुन्छ। त्यसपछि ग्यास अफ गरेर 1 मिनट जति यत्तिकै छोडिदिनु होला। पनिर र पानी एकदमै राम्रोसँग छुट्टिसकेको छ, तपाईहरु यहाँ देख्न सक्नुहुन्छ। त्यसपछि यसलाई झिकेर हामी छान्छौँ। छान्नको लागि मैले एउटा भाँडोमा सफा सुतीको कपडा राखेँ। कुनै पनि सलहरू पनि युज गर्न सकिन्छ। त्यसपछि मैले माथिबाट पनिर र पानी यसमा राखेँ। बिस्तारै राख्नुहोला, यो तातो छ एकदमै। त्यसपछि चारैतिरबाट कपडा उठाएर यसरी हामी पानी निचर्छौँ यसको। यो तातो छ, त्यसैले हामी एकचोटि यसमा चिसो पानीबाट पनि यसलाई पखाल्छौँ। यसो गर्दा कागतीको रस पनि जान्छ, स्वाद पनि जान्छ र हामीलाई निचोर्न पनि सजिलो हुन्छ। चिसो पानी राखेँ र फेरि अघिकै जस्तो गरेर म यसलाई उठाउँछु र बिस्तारै बिस्तारै हातले यसरी प्रेस गरेर यसको सबै पानीहरू निकाल्नुपर्छ। 2-3 मिनट यसलाई यसरी नै बिस्तारै बिस्तारै प्रेस गरेर सबै पानीहरू निखार्नु होला। त्यसपछि मैले एउटा यस्तो भाँडोलाई उल्टो गरेर राखेको छु। यसरी नगरिकन प्लेटमै पनि राख्न सकिन्छ। यसबाट निस्कने पानीहरू चाहिँ तैरेर जान्छ भनेर मैले यसरी यस्तोमा राखेको हो, नभए कुनै एउटा छन्नीमा पनि राख्न सकिन्छ। अब माथिबाट अलिकति गरुङ्गो कुराले यसरी प्रेस गरेर थिचेर राखिदिनु होला यसलाई। मैले माथिबाट एउटा मटलर राखिदिएको छु। यसबाट बाँकी भएको पानीहरू पनि सबै निस्केर तैरिँदै जान्छ। करिब यसरी हामी 2 घन्टा यसलाई यत्तिकै छोडिदिन्छौँ। त्यसपछि सबै पानीहरू निस्केर पनि गइसकेको छ र हाम्रो पनिर पनि एकदमै राम्रोसँग सेट भइसकेको हुन्छ। म अब यसलाई खोल्दैछु। यो एकदमै राम्रोसँग सेट भइसकेको छ र हाम्रो पनिर बनेर रेडी भइसकेको छ। अब तपाईहरु देख्न सक्नुहुन्छ यो बजारमा जस्तै बनेर रेडी भएको छ। यसलाई अब म काट्छु, बिचबाट काटेर पनि देखाउँछु म तपाईहरुलाई। एकदमै राम्रोसँग सेट भइसकेको छ। यसलाई अब हामी मनपर्ने साइजमा, मनपर्ने आकारमा काटेर चाहिँ हामी यसको सब्जी, पकौडा, पनिर भुर्जी बनाएर खान सक्छौँ। मैले यसलाई यसरी क्युब साइजमा काटेर राखेको छु, क्युब आकारमा। यसरी तपाईहरु पनि घरमा पनिर बनाएर खानुहोला र आफ्नो अनुभव कस्तो रह्यो तल कमेन्ट बक्समा सेयर गर्न सक्नुहुन्छ। साथै मलाई विभिन्न सोसल मिडियाहरूमा पनि फलो गर्न सक्नुहुन्छ। सबैको लिङ्क तल डिस्क्रिप्सन बक्समा दिएको छु, अवश्य चेक गर्नुहोला। यदि तपाईहरुलाई मेरो भिडियो मन पर्यो भने लाइक, सेयर र सब्स्क्राइब पनि गरिदिनु होला। Thank you for watching.